हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई नमस्ते, शुभ बिहानी। हाम्रो लुङबाट आज स्वागत श्रमचौतारीमा। आज हाम्रो पूजा छ यहाँ, तपाईँहरू सबैलाई थाहा छ आजको पूजा कस्तो हुन्छ। तपाईँहरू सबैजनालाई देखाउने कोसिस गर्नेछु। म चाहिँ यहाँनिर फुल केही न केही त म लिएर आएको हुन्छु होइन। सो फुल लिएर आइसकेको छु म यहाँनिर। अब ओपनिङ गर्ने भनेर सुरी राखिसकेको छौँ भने यहाँनिर हाम्रो लामा दाईहरू पनि आउनुभएको छ। उहाँहरूको चाहिँ शेर्पा, पासाङ शेर्पा सरको ढाक्रे दाई हुनुहुन्छ भने यहाँनिर चाहिँ हामी पूजा गर्दै हुनुहुन्छ आफ्नो विधिगत रूपले। लामा दाईहरू लामा पढाएर गर्नुहुन्छ भने हाम्रो मास्तिरपट्टि चाहिँ च्याब्रुङ बजाएर उहाँको स्मृतिमा चाहिँ हामी उयो गर्नेछौँ भने यतापट्टिको चाहिँ यो ढाक्रे दाई उहाँले यसो फुलमाला गरेर आफ्नै तरिकाले पूजा गर्नुहुनेछ भन्दै आजको शुभ बिहानी यहाँबाट सुरु भएको छ है। यस्तो रहेको छ। हाम्रो आन्टीहरू आउनु भएको छैन? किन नआउनु? अघि आउनुभयो होला नि।
ल म थोरै यहाँ हाम्रो टिना म्याडम नमस्ते,
सङबाङ हजुर दाजु सेवारो
हाम्रो धरान अनलाइन मिडियाको सञ्चालिका।
सञ्चालिका है।
अनि यता बहिनी हेर्नु
यता हाम्रो रोज गार्डन, रोज गार्डनको के हो?
को खतरा रोजगार फुलहरूको आमा, फुलहरूको आमा, किन फुल पानी लाउने गोड्ने हुन्छ नि त, त्यस्तो छ।
रोज गार्डनको आमा हो।
ल कस्तो रह्यो आज भनिदिनु त टिनाजी।
आज एकदमै राम्रो यो श्रमदान चौतारामा चाहिँ धेरैजनाको त्यो पर्खाइ होइन दाजु, पर्खाइ थियो कि यो अब ढाक्रेहरूको त राखेको त निकै अगाडि हो नि त।
अँ अँ
अनि आँखामा पट्टी लगाइदिनु भएको थियो। अनि सबैजना आउने है, अब दोहोऱ्याएर आउनेलाई त थाहा भइहाल्यो, अब पहिलोचोटि आउनेलाई चाहिँ ओहो यति राम्रोमा किन आँखा टालिदिनु भएको होला है भनेर प्रश्न गर्नुहुन्थ्यो कि।
अँ अँ
अनि यसको चाहिँ अब दाताहरूले यसरी पूजा होइन, आफ्नै विधि अनुसार पूजा गरेर मात्र खोलेपछि चाहिँ खोल्ने भन्नुभएको थियो।
अँ अँ
तर आज चाहिँ धेरैजनाको पर्खाइको घडी सकिएको छ। अब चाहिँ श्रमदान चौतारा घुम्न आउनुभयो भने चाहिँ थप 3वटा श्रमदाताको मूर्ति, 2 ढाक्रेहरूको मूर्ति चाहिँ अनावरण भइसकेको छ होइन। तपाईँहरू पहिले आउनु भएको थियो भने पनि आउनुहोस्। अब चाहिँ आँखामा पट्टी लागेको थियो, अब खुलेको छ, आउनु होला।
अब खोल्यो।
अनि त्यसपछि यहाँ चाहिँ अब यो चाहिँ हामी चाहिँ डेली रिपोर्टिङमा आउँछौँ नि त, मैले चाहिँ देखेको आरा धरान त आरा धरान भइहाल्यो होइन पहिलो। त्यसपछिको चाहिँ यो श्रमदान चौतारा नै हुन्छ जस्तो लागिरहेको छ क्या।
हो, गन्तव्य पर्यटकहरूको।
हिजो यति धेरै आउनु भएको थियो है, अब यो काम सकेकै छैन नि त, र पनि आएर होइन यो अहिले चराचुरुङ्गीको यो बस्ने चौतारी, त्यसमाथि पनि अहिले जनावरको पनि ल्याउनु भएको छ है।
अँ अँ
यो चाहिँ एकदमै नयाँ भएको छ क्या, आएर सबैले छाम्नुहुन्छ हेर्नुहुन्छ होइन, यो केबाट बनाउनु भयो, यो सिमेन्टको हो कि क्या हो भनेर यस्तो यस्तो हल्लाउनुहुन्छ। अनि त्यहाँदेखि यहाँ काम गर्ने दाइहरूले चाहिँ यो चाहिँ फाइबरको है, फाइबरको भन्दै यस्तरी बजाएर देखाउनुहुन्छ।
अँ
यो चाहिँ नयाँ पनि भएर होला एकदमै आकर्षक भएको छ दाइ।
अँ
अनि आज चाहिँ दाताहरूबाट यो पहिलो नै होला दाइ यसरी च्याब्रुङ बजाएर होइन, लामा पढाएर
हो। अँ
यो उद्घाटन गर्नुभएको छ। यो चाहिँ अब पहिले पहिले चाहिँ कार्यक्रम यो बनाइसकेपछि होइन आफ्नै लगानीमा आफूले नै त्यसो गर्ने चलनहरू थियो भने अहिले चाहिँ दाताहरूले नै बनाइदिने होइन।
अँ
अनि त्यसपछि उहाँहरूले नै च्याब्रुङ पनि उहाँहरूले नै बोलाउने होइन, अनि लामा पनि बोलाउने, त्यसरी चाहिँ उद्घाटन गरिदिनु भएको यो पहिलो चौतारा पनि हो।
अँ
र यो चौतारा चाहिँ अब सुरुवाती समयदेखि अब रोजन दाइले कट्याउँदै गरेकै सम्झौँ होइन। यो चाहिँ यस्तो बिजोग थियो कि के गर्नु भएको होला, कसरी गर्ने होला भनेर लाग्थ्यो कि हामीलाई पनि।
अँ अन्त
तर पिक्चर चाहिँ राम्रो बनाएर राख्नु भएको थियो होइन अगाडि। अनि त्यहाँदेखि हामी पनि सोध्थ्यौँ होइन तपाईँलाई कसरी बनाउनु हुन्छ होला भनेर त्यो जिज्ञासा लागिरहेको थियो क्या। अब यस्तो बगाएर लाने ठाउँ छ, यहाँ के चाहिँ बनाउनु हुन्छ होला भन्ने लाग्थ्यो। तर सुरुवातदेखि हेर्दै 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 लाँदा आजसम्म आइपुग्दा यति राम्रो भएको छ। र घुम्न आउनेहरू आरा धरान पछि चाहिँ अहिले यति धेरै यहाँ झुम्बिनु भएको छ है, र एकदमै नयाँ भएको छ। र विशेष गरी चाहिँ अब मेयर हर्क साम्पाङ होइन, उहाँले उहाँकै भिजन अनि त्यसमा जोडिनु भयो रोजन दाई। अनि रोजन दाईले यहाँ काम सुरु गरेपछि हामी जोड्यौँ।
हामी
यसरी भएको छ, एकदमै राम्रो भएको छ।
ल
र टाढो टाढोकोले पनि कहिले आएर यहाँ घुम्न आउनु होला है भनेर कमेन्ट गर्नुहुन्छ। अवश्य पनि यो बनिसकेपछि होइन कहीँ पनि जाँदैन होइन दाइ, हामी कता कता जाउँला तर यो चाहिँ कहीँ जाँदैन, यहीँ हुन्छ।
यहीँ रहन्छ।
विशेष गरी दाताहरू त लागि परी आउनै हुन्छ क्या, तर जो दाता हुनुहुन्न सुरुवातदेखि काम हेर्नु भएको छ तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। त्यो पनि तपाईँहरूको सहयोगै हो, हामी जहिले नै भन्छौँ। र अरू केही?
ल धन्यवाद। हाम्रो नियमित अफिसियल मिडिया टिना लिम्बू है, उहाँले धेरै यहाँको रिपोर्टिङ गर्नुभएको छ। त्यो च्यानल पनि हजुरहरूले सब्सक्राइब गरेको छैन हेरिदिनु होला, धरान अनलाइन मिडिया। त्यसै गरी म यहाँ जाँदैछु। ल यता यता यता।
हजुर
हेलो, हाम्रो मिना सिंह दिदी अनि हाम्रो भाइ।
नमस्कार। हेलो, हामी ठिटोको तर्फबाट हार्दिक न्यानो अभिवादन सम्पूर्णमा।
ल आज यहाँहरूलाई ए हाम्रो दुई भाइ आए जोडी। ल
जीवन लिम्बू इलाम।
इलाम, उहाँबाट इलामबाट आएर झापाबाट आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ। यो तपाईँहरू जस्तै श्रमदाताहरूको लागि सम्मानको लागि निर्माण गरेको चौतारा है, श्रमदान चौतारा, नामै श्रमदान चौतारा त्यस्तो हो।
आजको चाहिँ नि यो होइन, विशेष गरी चाहिँ हाम्रो चाहिँ नि पुर्खाहरूलाई हामीले प्राय युवाहरूले होइन वास्ता गरेको हुँदैन, बिर्सिसकेको हुन्छौँ।
दुई शब्द।
त्यो कुरा चाहिँ म विशेष हामी युवा जस्तै चाहिँ नि होइन दाजुभाइहरूलाई एउटा सानो सन्देश दिन चाहन्छु। आफ्नो पिता पुर्खाले जति दुःख गर्नुभएको छ, जति बलिदान गर्नुभएको छ नि, त्यो हामीले कति कहिले पनि बिर्सिनु हुँदैन। अघि मेयर साहबले भन्नुभयो जस्तो हामी ढाक्रेको सन्तान हौ। जति नै चिल्लो गाडीमा हिँडे पनि, जति धनी भए पनि, जति जे भए पनि होइन, हामी ढोक्राको सन्तान हौ, ढाक्रेको सन्तान हौ। पिता पुर्खाले गरेको दुःख चाहिँ हामी कहिल्यै नबिर्स्यौँ। जय पुर्खा, जय पिता, जय अभिभावक। धन्यवाद।
धन्यवाद। अलिकति जाओस्, दुई शब्द, एक शब्द धेरै होइन।
हजुर, अब हामी होइन हिजोको दिनमा अब पुर्खा नभए हामी यहाँ आउँथेनौँ होइन। ढोक्रे ढाक्रे भन्नुभयो नि त, लास्टमा त अब ढोक्रे ढाक्रे भयो नि, ढोक्रे ढाक्रेले गर्दै हामी यहाँ आएको। आज यहाँनिर हामी यहाँ अभियानमा आउँदैछौँ। यहाँ भन्नुभयो घरको सामाङजीले, उहाँ त्यो ढाक्रे ढोक्रे पुर्खाहरूले गर्दा त उहाँ आज मेयर हुनुभयो, आज यहाँ दिदी सोसियल वर्कर हुनुभयो। हामी यसरी अभियानमा आयौँ। त्यस्तै हामीले बिर्सिनु हुँदैन होइन हाम्रो पुर्खालाई चाहिँ कहिले पनि होइन, किनभने उहाँ बेगरको हाम्रो अस्तित्व नै छैन। उहाँ थियो र त हामी आज यहाँ थियौँ नि।
ल जय
जय श्रमदान।
3, 2, 1।
श्रमदान। अनि
त नाचेको त अघि देख्नु भएन।
हो अन्त है, ए अन्त बिरामी मान्छे नाचेको तपाईँ हो?
नाति नातानाले गर्दा सम्धीसँग भेट भयो, तर रित्तो हातले आएँ, रक्सी ल्याइन, त्यसका बाको बुद्धि पनि छैन, बुढेसकालले छुयो।
होइन, अनि कठुवामा यहाँ छ त के अरे?
त्यो त नि त्यो नाच्नुको धुनमा कसले हेर्ने हो, रमाइलो गरिदिएको नि।
ए होइन, आराखा त माथि थियो हो। ए ए अँ ल
छोराछोरी नाति नातिनालाई, नातिनी ज्वाइँहरूलाई, यहाँ बनाउने सरलाई धन्यवाद मुरी मुरी दिएको, यो संसारभरिको सबै धन्यवाद दिएको, बेसरी भक्कु नै आशीर्वाद दिएको।
अँ हस् हस् धन्यवाद। हस् हस्
अझै तपाईँले यस्तो बनाउँदै जाँदाखेरि नाम कमिन्छ धेरै धेरै।
हस्
मुरी मुरी धन्यवाद हजुरलाई।
हस् धन्यवाद।
एकदम बुद्धिवन्ते तपाईँ कसरी कस्तो थियो हौ तपाईँको मम्मी त, तपाईँलाई पाउने त
मम्मी त सोझो, एकदमै सोझो हुनुहुन्थ्यो।
हामी त जान्दैनौँ, नाच्नु जान्दछ, खानु जान्दछ, त्यति हो।
त्यही त, तपाईँहरूले जन्म दिनुभयो, कर्म दिनुभयो हामी सबैजनालाई, त्यो नै ठुलो कुरा है।
हजुरलाई नै मुरी मुरी धन्यवाद।
हस् हस् हस्
एकदम तपाईँको बुद्धि दिमाग साह्रै भएको छोरा जन्माउनु भएर छ तपाईँको मम्मीले।
हस्, मेरो आमालाई पनि धन्यवाद। हस्
अझै बनाउँदै जानुहोस्, तपाईँको नाम कमाउनुहोस्। हामी खुसी छौँ, खुसियाली।
हस्
तपाईँ कहाँको हामी कहाँको भेट भयो यहाँ, तपाईँले यस्तो कलाकार गरिदिनु भयो, एकदम हामी खुसी छौँ।
हस् हस् बोजू, हस् हस् कोकु।
धन्यवाद। म 80-81 पुगेको बुढी मान्छे पनि आइपुगेँ।
अन्त अनि त हो त,
नभए यस्तो तपाईँले नबनाउनु भएको भए हामी कसरी भेट हुन्थ्यौँ, भेट नहुने।
अन्त अनि त है ल ल्यो ल्यो।
तपाईँ साह्रै कला भएको मान्छे, नाति हुनुहुन्छ तपाईँ, छोराभन्दा पनि नाति हो तपाईँ, नभए भेटै नहुने तपाईँ।
हजुर अँ नाति
हाम्रो मुरी मुरी धन्यवाद, यो संसारभरिकै मुरी मुरी धन्यवाद हजुरलाई।
अनि त हस् हस् हस्
हामी साह्रो खुसी छौँ, खुसी छौँ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धेरै नाम कमाउनु भयो, अझै कमाउनुहोस्।
हुन्छ हुन्छ। यहाँ फोटो सेसन हुँदैछ। ल अब बाँकी मेरो कता पो छ हो? तपाईँ यहाँ आउनु थोरै, तपाईँको छुटेछ नि टिना बहिनीको।
मेरो पो छुट्यो अझ दाजु।
ल ल, यता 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 आउनु आउनु। यो श्रमदान चौतारा निर्माण यो अवस्थासम्म ल्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको छ मिडियाको तर्फबाट। हाम्रो टिना बहिनी हुनुहुन्छ, टिना लिम्बू। कुन लिम्बू भयो?
म सोङबाङ लिम्बू,
चोङबाङ लिम्बू। अनि यतापट्टि चाहिँ आङ्ला आङ्ला पर्नुहुन्छ। उहाँले चाहिँ उहाँको च्यानल चाहिँ Dharan Online media, Dharan online media है।
online media.
एभ्री डे चाहिँ उहाँले यहाँको रिपोर्टिङ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, उच्च सम्मान छ। थोरै केही भनिदिनुहोस् न आजको यो दिनमा
आजको कार्यक्रमबारे
र समग्रमा थोरै।
समग्रमा। ल, आज चाहिँ अब विशेष गरी धेरैजनाको प्रतीक्षाको घडी होइन, यो ढाक्रे श्रमदाताहरूको चाहिँ अनावरण भइसकेको छ। अब भने चाहिँ एकदमै यो कार्यक्रम त सानो गर्ने भन्दै हुनुहुन्थ्यो होइन, अघि हामीले धेरैजनाले कुराकानी पनि गर्यौँ। यो सामान्य गर्ने, त्यत्रो भव्य तरिकाले नगर्ने होइन, पछि कुनै दिन गर्ने भन्नुभएको थियो, तर यति भव्य भयो कि होइन, एकदमै भव्य भयो।
हो हो, अझै नै भव्य भयो है।
र यो चाहिँ एउटा पहिलो नमुना यो उद्घाटन कार्यक्रम पनि जस्तो लाग्यो दाताहरूबाट के, दाताहरूले नै बनाउनु भएको, दाताहरूले नै भव्य उद्घाटन पनि गर्नुभएको होइन।
हजुर हजुर
अब यसलाई यसको काम सकेर उद्घाटन गर्ने भन्दै हुनुहुन्थ्यो रोजन दाइले चाहिँ, तर पनि यति ठुलो भव्य उद्घाटन भइसकेको छ र यहाँ घुम्न आउनु भएको छैन भने चाहिँ पक्कै पनि आउनु होला होइन।
अङ्कल एकैछिन है। हजुर
यहाँ चाहिँ अब यो विशेष गरी यो ढाक्रेहरूको यो मूर्ति चाहिँ धेरैजनालाई यो आँखामा पट्टी लागेको थियो र धेरैजनालाई कस्तो होला भनेर जिज्ञासा थियो है।
अङ्कल एकैछिन ल।
आजबाट चाहिँ खुलेको छ, आउनु होला। र विशेष गरी रोजन दाईको एकदमै मेहनत छ, दाताहरूले त दिनुभएको छ होइन, तर अब त्यतिले बन्यो बनेन रोजन दाईलाई मात्रै थाहा छ होइन।
हजुर हजुर, हो हो,
र विशेष गरी अब एकदमै राम्रो बनेको छ, दाताहरूले विश्वास गरिदिनु भएको छ, रोजन दाईहरूले रात दिन नभनी लागेर तयार बनाउनु भएको छ। हामीले यो कसरी सुरु भयो भनेर सुरुवाती समयदेखि नै देखाउँदै पनि छौँ र अझै पनि पुरा भइसकेको छैन होइन दाइ, अझै काम बाँकी छ र अझै पनि हेर्दै गर्नुहोला र तपाईँहरूलाई लागेको कमेन्टहरू पनि राखिदिन सक्नुहुनेछ होइन।
हो, बाँकी छ।
र हामी प्राय आएर यहाँको जानकारी दिइ नै रहेका हुन्छौँ र आज चाहिँ अब यति ठुलो कार्यक्रम पनि होइन र कसै समक्ष खबर पुगेन भने पनि गुनासो नगरिदिनु होला होइन।
हो
फेरि पनि कार्यक्रम छ, हामी अवश्य पनि जानकारी दिनेछौँ। यो चाहिँ सानो दाताहरू आफैले बनाएर आफैले उद्घाटन हो आफै कार्यक्रम म्यानेज गर्नुभएको हो र कसैले चित्त नदुखाइदिनु होला होइन दाइ।
हो, उहाँहरू आफै म्यानेज गरेको कार्यक्रम पनि। हजुर अवश्य हो, राम्रो कुरा राखिदिनु भयो टिना बहिनीले।
ल हस्, नमस्कार।
हामी यो कार्यक्रम चाहिँ एकदमै सानो अनफर्मल प्रोग्राम गरेको हुनाले सबैलाई हामीले यो गर्न सकेनौँ है भने। ल अब छुट्टिने बेला हुँदैछ। ल यति राम्रो कार्यक्रम भएको छ, यस्तो च्याब्रुङ कल्चर। अब पालो छ तपाईँहरूको। यहाँनिर दुईवटा ढुङ्गा बोकेको, एउटा ढुङ्गा बोकेको प्रतिमा, त्यसै गरी पाइप बोकेको प्रतिमा, अनि बिचमा रहनेछ पोखराको सरले चाहिँ सोजनी गर्दै हुनुहुन्छ, त्यो पनि बाँकी छ है।
खुने फेरि आतुम चौमा आफा चौमा भाङ्ग थो तागेर निमा फुयुमा माग्नु सेवा सेन्दुमु पे। तालो तागेरा निमा फुयुमा माङिले आस्या सिवा फाउ पिरुमु आलो खेने थेथोकमा मेनुम न थियो थेकेदुक्तु आलो कुमाङ्गेना फोक्से पिरे भङ्ग उरुमु हेक्याङ सेनिङे कुवामु मेदारुवाङ्ग कुवा भालेङ मेदारुङ्ग कुमाङ्गेनामु मेजोगु मेबिरु ख्याङहाग सामा तुम्बु कुमाङ तुम्बु हारे। हेन्नी खङ्गा इसिक आल्लो खुनेको पोगेमु आल्लो कुमाङ्गेना खुन्ची मेजोगु मेबुराङ्ग खुनेको पोगेमु आल्लो पेली पान्जानमु लोसेमु खानग मेन्छामरे तुम्मा यामिरे तुम्मामु मुजिङ नामामु खेयङ नामामु मेलरे आदाङबा आदाङमासे आल्लो कङ्ग मुजिङ नामा खेयङ नामाग ना आल्लो साङ्गोपी गोपी लुङबोबी पाङ्बे थो थो ओ भक्ताङ लुगले कुसुक सुयो मिरी याङदाङ वारे कुदे देयो थो ओ चदुम पाङबे थो चाहाङ पाङबे थो ओ सावा पाङबे हो नेताङ पाङबे थो ना साङ्गोपी गोपी लुङबोबी गोपी गोपी पक्के बासिङ ओ आङ फोलो फोलो उप फोलो फोलो खा हावा जानु युङेलेग खुनेग खा मेन्छा केरे आङ्ग मन्छा चप्र केरेलेग आबुसा रुमु युङसिङाङ खुने तादी छिन्दाङ सायो पोराथिक मु कत्तुमु खुनेग चुक्तेले सुसुमे लालावेङ हाङ हाङ यमिङ
यता यता हौ ह्यान्डसम, ल भरे टिभीमा आउँछ ल।
हेले जोगुले आलो सादी डाली आङ्ग
हेलो। ल उहाँहरूले नै यो स्ट्याचु निर्माण गरिदिनु भएको छ। यहाँ अहिले चाहिँ यो पूजाआजा हुँदैछ, फेदाङमाले चाहिँ गर्दैछ।
खुनेग याम्मु सावाङे बाङ
यस्तो छ दाताहरूलाई क्रमशः यसरी नै यहाँले पनि आफ्नो चौताराहरू र
आलो खुनेग पुङमी पेलेग दोस्रोमा
चौतारा लगायत यो गमला स्मारकहरू पनि पूजाआजा गर्न सक्नुहुनेछ, फुलमाला गर्न सक्नुहुनेछ। र उहाँले आज खाजा खानाको पनि व्यवस्था गरिदिनु भएको छ। उहाँले धेरै धेरै यता पनि क्रमिक रूपले अब हामी यसरी नै पूजा गर्दै जानेछौँ। यता ल
मुकुलुङमा मुतुमे चुमु खुन्ची कामने चुमु मेकिम कामने चुमाङ्ग खुन्जीको तेतारो लादोङना सिम्बो सादी कतुमु याम्मु सुसारेनी भण्डारेनी लामको उही मेन्सुमा सादी यम्बिचा सादी कतुमु एकेलरी आल्लो मेन्छम यामी अखेलरी अबोक्से आएमु आल्लो दोसु लुङमा फ्याम लुङमारे कुन्सा।
अब यता नै नसकिकन यता पनि माग्छ, यता पनि माग्छ भयो नि त नि। अब यो उठाएपछि यो।
ए लु लिनु है, लिनु है। ल यहाँ पनि क्रमशः अब चाँडो चाँडै नै पूजाआजा हुनेछ। हिजो अस्ति यो भइसकेको छ। हाम्रो सुरक्षाकर्मी साथीहरू ल आयो है। यता पनि, यता हेरिदेऊ बहिनी। हाम्रो सुरक्षाकर्मीहरू, पर्यटक प्रहरीहरू हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो ज्ञान चामलिङ खतरा, हाम्रो काका, मेरो काका फेरि काका काका कडा छ, कडा
काका, तपाईँ काका, काका कडा छ। काकाको पाइप बोकेर यहाँ ढाडी ढाडी यो काँधै पिल्सिसक्यो।
हो र। उहाँ त कमान्डर हो नि। इराकमा चाहिँ ठुलो लडाइँमा चाहिँ लडाइँ जित्ने काकाहरू नै हो कि, त्यस्तो छ।
त्यही भएर पनि भ्याइरहेछ है मान्छे।
हाम्रो सत्यजी हुनुहुन्छ।
ल एकदम खुसी लाग्छ आज, एकदम रमाइलो, एकदम रमाइलो भयो आज चाहिँ एकदमै।
ल कस्तो लाग्यो नि कार्यक्रम? हो
यो त कन्सेप्टै हेर्दै कस्तो है, फोटो खिचु खिचु लाग्ने क्या।
हो है, हो
भनेपछि यो भनेको पर्यटन हो नि त सबै उहाँले गरे।
मधेसको परिकल्पनाहरू यो सोच्दै नसोचेकोहरू छ, खुसी लाग्छ है। अब तपाईँको यो संसारमै भनौँ न, हाम्रो नेपालभरि नै यो सायद सोचेको
ए thank you, thank you.
छैन।
थिएन होला र यतिको परिकल्पना कसैले पनि सोचेको थिएन होला, तपाईँले गर्नुभएको छ, खुसी लाग्छ। यस्तै यस्तै तपाईँको राम्रो राम्रो आफ्नो दिमागहरूलाई चाहिँ धेरै बढाएर चाहिँ राम्रो राम्रो काम गर्दै जानु होला। हाम्रो शुभकामना सहित आशीर्वाद छ हजुरलाई।
हस्, thank you, धन्यवाद,
साथ जहिले छ हाम्रो पनि। ल खतरा छ ल।
thank you. उहाँहरूले सर ल कस्तो छ आज?
ठिकै रह्यो, राम्रै।
यो मूर्ति चाहिँ साह्रै मिलाएर बनाउनु भयो क्या।
हो।
त्यो तलको चाहिँ बाउबाजेको लागि भयो, त्यतिखेर ढाक्रे नै समय थियो। यताको यो लुगा लगाएर न्यू जेनेरेसनको हेर्दा चाहिँ अनुहार पनि त्यही छ।
हो हो।
अनि बिरुवा रोप्नु त्यो जेनेरेसन सिकायो, त्यही अनुसारको लुगा लगाइ पनि छ।
हो। हो।
त्यतिखेर त यो ट्र्याक सुट आएको थिएन, त्यही आधुनिक लुगा लगाइदिनु भएको छ क्या।
थिएन। त्यही नै हो। यो चाहिँ अहिले श्रमदान गर्ने,
यो भनेको एकदम जेनेरेसनको ग्यापको डिफरेन्सको मूर्ति भयो क्या।
यो बिरुवा रोपेको चाहिँ अहिले हामी जो जसले चाहिँ बिरुवाहरू उहाँहरूको सम्मानको लागि भएको हुनाले उहाँ अहिले जो जो हुनुहुन्छ ट्र्याक लाएर आउनुहुन्छ, लाउरे मामाहरू, स्पोर्ट साथीहरू सबैलाई सम्झेर बनाएको हुनाले फरक हो। तलको चाहिँ पहिलाको कथा।
त्यो कन्सेप्ट त्यति ठुलो बृहत ल्याउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई माने मैले।
हजुर। त्यस्तो छ। ल कस्तो छ हेर्नुहोस् त, हाम्रो साथीहरू खतरा साथीहरू श्रमदान गर्नुहुने। ल खाजाको व्यवस्था हुँदैछ हेर्नु त। तपाईँ त धुस्रे फुस्रे थियो अस्ति। ल एकदम खट्नुहुन्छ
पेट्रोल लानुलाई
हाम्रो। हेर्नुहोस् त दुईजना खतरा।
लानु सक्दैन। यति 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 छुट्याइदियो।
ल ल यस्तो मायाले दिँदै हुन्छ, लिनु न। आमामा। म्याक्स सर, अघि बोल्ने अवसर भएन कि थोरै दुई शब्द राखिदिनुहोस् अब।
हजुर, म त झन् चाहिँ बोल्नु नआउने मान्छेलाई नबोलाएको राम्रो गर्नु हात काम थियो क्या त्यहाँनिर है,
हो ए लु अहिले
गर्थ्यो हो क्या। अनि
अहिले राखिदिनु अब।
ल खुसी लाग्यो सर, एउटा आजदेखि तपाईँ र म पनि नेता भइयो। अब नेता भएपछि बस्नु नपाइने मेयरको शासनमा बुझिहाल्यो है, काम गर्ने मान्छे नेता भनेपछि अब झन् जिम्मेवारी बढ्यो नि त्यो शब्दहरूले त होइन, त्यो चाहिँ मैले महसुस गरेको छु। जति गरेँ त्योभन्दा अझै जिम्मेवारी बढ्यो, अझै राम्रो काम अझै धेरै गर्नुपर्ने चाहिँ जिम्मेवारी दिनुभयो भन्ने मैले बुझेँ।
हो अवश्य, ल हामी गर्छौँ भने।
हामी गर्छौँ सर, नगर्ने के छ र?
ल यता हजुरले पनि हजुरको पनि दुई शब्द राखिदिउँ त, अघि बोल्ने अवसर भएन।
होइन, ठिकै छ। बोल्नु के अब मेयर साहबले भन्नुहुन्छ नि, भाषणले देश बन्दैन है, होइन? हामी काम गर्ने हो। काम गर्नु चाहिँ एकदमै जाँगर चलेर आउँछ।
हो हो।
अब यस्तै हो, अब मेयर साहबको भिजनमा हामी जता जता अब काम पर्छ आफ्नो शरीरले भ्याएर टाइम र शरीरले सकेसम्म चाहिँ हामी एकदम श्रमदानमा खट्छौँ। हजुर।
हवस्, thank you.
हजुर, हस्, धन्यवाद।
ल म यता जान्छु है, यता यता जानु पर्यो, यता यता जानु पर्यो।
हजुर, हस्।
ल यहाँ हुनुहुन्छ हाम्रो दाताहरू, जुन बिरुवा रोप्ने मूर्ति बनाइदिनु हुने ज्वाइँ साहब।
हजुर
हजुरको परिचय यहीँ राखिदिनुहोस् फेरि पनि।
हजुर हुन्छ।
हजुरको शुभ नाम?
प्रकाश राई।
प्रकाश राई हुनुहुन्छ है।
मेरो ज्वाइँ।
हाल कहाँ हुनुहुन्छ?
म अहिले युएसमा छु। युएसमा।
ए युएसमा है।
हजुर
ए तपाईँको छोरा?
हजुर, मेरो छोरा सहयोग राई।
ल आज यस्तो थियो, पछि अब उहाँले सम्झिनुहुन्छ।
हजुर हुन्छ।
अनि यो कार्यक्रम कस्तो लाग्यो नि आज?
हजुर, एकदम एकदम सफल, एकदम राम्रो। मेयर साहबज्यू आएर पनि राम्ररी उद्घाटन गरिदिनु भयो, एकदम राम्रो।
तपाईँको मम्मीको आग्रह पनि थियो कि हाम्रो ज्वाइँ चाहिँ मेयर साहबको पनि फ्यान हो, जसरी पनि बोलाउनु चाहिँ भन्नुभएको थियो, त्यही भएर नि हामी रिक्वेस्ट गऱ्यौँ।
हजुर
के छ भने फेरि डेली यसरी अब चौतारा पूजा हुँदै जान्छ, उहाँ त आउनु सक्नुहुन्न नि त, त्यसले गर्दा हामी तिनवटा जुन कार्यक्रम चाहिँ एकैचोटि पार्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
हस्।
कुने लामी मेलो इमा लारे कुसा लारे तेरु नाम्रे कुसा नाम्रे तेरु मेलो थेङ कुइसी कुने ang allo ange lam ange lunglam sende pe keng kewa mai mansaba kewa ba hele pe mai porne khale jogule allo khelong hele allo kongjai जस्तो सुकै allo pi irogin दुखे आबोङसाङ खमै पर्ने रहेछ कुनेको ange lungonang masing pe हेङ्गो पानी कुसिङमा पर्ने थियो बेले मेन्छामगेन नाम्या मिसा अनि मुना आलो मुनान ange
यसरी आफ्नो आफ्नो रीतिअनुसार पूजापाठ भइरहेको छ। यहाँ चाहिँ लामा पढाएर गर्नुभएको छ। पासाङ शेर्पाज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हामीले यति गर्न सक्यौँ हजुरहरूको लागि आजको कार्यक्रम। मम्मी हुनुहुन्छ, मम्मी बच्चो कोको थोरै बोलिदिनु न, कस्तो छ आजको कार्यक्रम?
एकदम राम्रो।
ढाक्रेहरू कस्तो लाग्यो?
तपाईँहरू बोक्नु भएको थियो नि?
हजुर, बोक्यो त, हिँड्यो पनि यो बाटो।
ए है, ल तपाईँहरूकै सम्मानको लागि ल यो। कोकु खाजा खाँदैछ कि? तपाईँहरूले यत्रो दुःख गर्नुभएको थियो अङ्कलहरूले, तपाईँहरूकै सम्मानको लागि यो बनाएको मूर्ति तपाईँहरूको आफन्तले बनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो
केही बोलिदिनुहोस् ल।
तपाईँ त मेरो छोरा नाति नै पर्नुहुन्छ कि नाति नै पर्नुहुन्छ।
हजुर हजुर, नाति नाति भने त्यही भएर बोल्छु।
नातिलाई मुरी मुरी धन्यवाद, यो मूर्ति बनाएको सबैजनाले मान्यौँ, खुसी लाग्यो, एकदम धन्यवाद हजुरलाई।
हजुर हस्
धन्यवाद हजुर, एकदम धन्यवाद
हस् हस्, धन्यवाद हो बोजू,
धन्यवाद।
एकदम।
आशीर्वाद दिनुहोस् थोरै।
हजुर जस्तो मानिस धेरै जन्मिन्, धेरैले गरून्, हो कि होइन?
हजुर
पालो आउँछ सबैको, तपाईँ एउटैले मात्रै भ्याउनुहुन्न पनि।
हजुर हजुर हजुर
तपाईँ जस्तो भाग्यमानी धेरै जन्मिन्, बुद्धिमानी धेरै जन्मिन्।
बुद्धिमानी उहाँ एकदम
एकदम। अब यस्तो यस्तो बनाउने कसले जान्दछ लु भन्नु त?
दुरुस्तै।
लु हो ल ल
छिरिमिटी दुरुस्तै दुरुस्तै एकदम।
त्यो परबाटको मान्छे आयो दुरुस्तै राम जस्तो, टाढोको पृथ्वी नलाउनु रहेछ झुल्केको घाम जस्तो।
जस्तो
तपाईँलाई त धेरै धेरै धन्यवाद, मुरी मुरी।
हस् हस् हस्, धेरै आम्मामा लु हस् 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 हस्, thank you thank you.
थोरै पनि होइन, एकदम यो पृथ्वी जत्तिकै ठुलो धन्यवाद है। यस्तो बुद्धिमानी मान्छे को छ?
अब दाजु हजुरले दुई शब्द राखिदिनुहोस् है।
हजुरलाई
हाम्रो उहाँ भाइको नाम के पो?
भक्त राई, भक्त राई।
भक्त राई, उहाँ मामा आउनु सक्नु भएन, उहाँलाई हामीले मिस गरेको छौँ, तपाईँहरूले पनि मिस गर्नुभएको छ होइन? दुई शब्द राखिदिनुहोस् ल, अघि अलिक केही छुटेको कुराहरू।
अब यो सांस्कृतिक पार्कमा संस्कृतिको एउटा चिन्ह बनाइदिनु भएको छ। अब यो ढाक्रे एउटा पुरानो संस्कृति झल्किने गरी बनाउनु भएकोमा हजुरको सिपलाई अतिभन्दा अति मान्छेले मन पराइदिएको छ र अझै अरू अरू जुन के अरे मूर्तिकला गर्दै हुनुहुन्छ, मूर्तिहरू अरू अरू मूर्ति पनि अब राम्रो बनाउनु र यतिको बनाउनुहुन्छ भन्ने अब सबैलाई थाहा भइसक्यो होइन।
हजुर
अनि ल हजुरको कलालाई चाहिँ धेरै धेरै सम्मानसहित तपाईँ स्वस्थ रहनुहोला, कामलाई अगाडि अझै प्रगति गर्नुहोला, निरोगी रहनुहोला। अब हजुरको कामलाई सम्मानको साथ हजुरलाई पनि सम्मान गर्दै
thank you, धन्यवाद। हजुरको नाम के भनिदिनुहोस् फेरि?
म खड्ग राई हजुर।
खड्ग राई, धरान कति?
हजुर म होइन हजुर भोजपुरै हो, अनि काठमाडौँ बस्छु हजुर।
ए काठमाडौँ बस्नुहुन्छ।
हजुर काठमाडौँ बस्छु।
ल उहाँदेखि यो कार्यक्रमको लागि आइदिनु भयो है।
म चाहिँ भोजपुरतिर आएको थिएँ अस्ति यो मङ्सिरको लागि। अनि सासु आमा हुनुभएन, अलिक बिरामी हुनुभयो, उहाँलाई उपचारको क्रम हुँदै ठ्याक्कै हिँड्दाखेरि ठ्याक्कै यता पनि खबर पाइयो, अनि यस्तो रहेछ भनेर।
ए लु लु, राम्रो भयो तपाईँ आइदिनु भयो है।
हजुर यो जुर्यो हजुरको यहाँ कलालाई चाहिँ हेर्नको लागि, यो सांस्कृतिक पार्क हेर्नको लागि, अनि जस्तै अब बनाइदिनु भएको चिजलाई सुरुमै घुम्टो खोलिदिन पाउँदाखेरि एकदम खुसी छु हजुर।
हस् हस्, thank you, thank you, धन्यवाद। यसै गरी हामी यहाँ यसो चिया खाजाहरू हुँदैछ, अङ्कल हुनुहुन्छ। लु अङ्कल, यो तपाईँ जस्तै मूर्ति देखेँ मैले, कस्तो लाग्यो?
उहाँको यो सिप हजुर
यसो हेर्दा चाहिँ के लाग्छ? तपाईँले दुःख ढाक्रे बोक्नु भएको थियो हो?
एकदम तपाईँले एकदम राम्रो बनाउनु भयो।
ए अँ
यो श्रम पार्क पनि भन्छ होइन, अनि फेरि यहाँनिर इतिहासमा रहने, यो त एकपटक बनाएपछि त अब जहिले तहिले रहने भयो नि त।
हजुर, अन्त हजुर हो,
यहाँ कुनै हाम्रो यहाँनिर अब पर्यटक आउने कुनै पनि मित्रहरूले यहाँ हेर्नु पाउनुहुन्छ, बस्नु पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ।
अँ हो, त्यो बस्नु पाउनु भयो होइन? अन्त अँ
अब यो हाम्रो हर्क साम्पाङ मेयरको यो एउटा एकदम राम्रो भिजन राम्रो है भाइ।
हस्, धन्यवाद। अनि अङ्कलको नाम पनि भनिदिनुहोस् न।
म किशोर चेम्जोङ हजुर, म चाहिँ यहाँ मोरङ केराबारीबाट।
हजुर, ए उहाँबाट आउनु भएको आज पाहुना?
हजुर, मेरो
हजुरको पाहुना। ए ए हो, लु।
उहाँको सालीले बनाएको
ए अन्त अनि हजुरले त यो चौतारो पनि निर्माण गरिदिनु भएको हेर्नुहोस्। उहाँ चाहिँ अहिले भने नि मैले, उहाँ श्रमदाता पनि हो, दाता पनि हो, हेर्नुहोस् त, श्रमदाता पनि।
दाता पनि हो, श्रमदाता पनि हो। यहाँ फेरि हाम्रो बुवा आमाको सम्झनामा माइला भाइले बनाउनु भयो।
अँ त्यस्तो छ। अँ हो त।
उहाँको श्रम।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले खाइ नखाइ आफ्नो रोजीरोटी काटेर यहाँ यत्रो राम्रो काम गरिदिनु भएको छ उहाँको।
धरानको हितमा, हाम्रो धरानी जनताको हितमा होइन, राष्ट्रको हितमा हाम्रो मेयरलाई चाहिँ उसको भिजन र मिसनमा साथ सहयोग दिएको हामीले अलिकति उहाँको इमान्दारिताको एउटा नेतृत्व गरिदिनु भएको छ र नि हामीले चाहिँ अब आगामी पनि उहाँको भिजन र मिसनलाई राम्रो हुँदै गयो भने अझै पनि हामी साथ सहयोगको लागि हामी जुटिरहन्छौँ है।
अँ अँ हो त। अँ हो अन्त अँ अवश्य। हस्, धन्यवाद, धन्यवाद।
अगुवाहरूलाई हामी गाउँलेले सघाइरहनु पर्ने हुन्छ क्या, सही काम गरिन्जेल है, फेरि होइन।
हो। हजुर। हजुर, ल मम्मी, पासाङको मम्मी,
हजुर। ल बाबुलाई धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद आइदिनु भयो। दुई शब्द बोलिदिनु फेरि।
हुन्छ बाबु, म राम्रो छ, सबै राम्रो राम्रो बनाउँछ।
हो।
पुराको काम राम्रो, जित्दा पुरा होस् भगवान्लाई।
हस् हस्, लु पासाङज्यूलाई धेरै धन्यवाद, उहाँको मम्मी हुनुहुन्छ।
मेरो छोराबुहारीले सबैलाई शुभकामना राम्रो होस्, चित्तको काम पुरो होस्, राम्रो होस्।
अन्त है, लु लु। ए लु लु लु, जाने तपाईँ? ल, आज कार्यक्रममा सघाउनु भयो, सरी है, 81 है।
कार्यक्रमको लागि स्यालुट गर्न चाहन्छु।
ल ल ल ल ल ल ल, धन्यवाद। यहाँ लामाज्यूहरू हुनुहुन्छ, उहाँले चाहिँ यो मूर्तिको लागि पूजा गर्दै हुनुहुन्छ। अब यहाँ च्याब्रुङ नाच्ने काम पनि भइरहेको छ। यता फर्काइदिनु दिनु, यो यता फर्काइदिनु न। ल, धारा त्यहाँ छ। यो खाने पानी नै है, राम्रो पानी छ। ल, माथि फिल्टर गरेको देख्छौँ हामीले। हजुर, फिल्टर बनाएर गरेको छौँ। ल हेर्नु त, हजुरले पानी खाँदा। हवस्, ल, thank you. हस्। हुन्छ ल। पानी कस्तो लाग्यो आन्टी?
चिसो छ एकदम सफा।
हो ल्यो, यो निर्माण गरिदिनु भएको तपाईँहरूकै फ्यामिली होइन त?
जेठाजु।
जेठाजु, धेरै धेरै धन्यवाद है। तपाईँको नाम?
मेरो विष्णुमाया याक्खा, तुम्बाङबे याक्खा।
विष्णुमाया तुम्बाम्बे। ए तपाईँ?
हाम्रो बुहारी हो, तुम्बाङबे हो।
ए हो, ए लु लु लु।
हामीलाई बोल्नु पनि आउँदैन।
ल, यसरी च्याब्रुङ भइरहेको छु आज यो सोमदान चौतारामा। यसरी नै यहाँले पनि आफ्नो पितृ अनुसार, आफ्नो कल्चर अनुसार चौताराहरू पूजाआजा गर्न सक्नुहुनेछ। ल, अब भने म धेरै देखाउन सकिनँ। हस् हस् हस्। हेलो। ए लु, ल, यसो गर्दैछु। ल, तपाईँ छोरा है यहाँ होइन त? यो चौताराको के पो नाम तपाईँको?
सञ्जित लिम्बू।
सञ्जित लिम्बू। हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँको पनि धन्यवाद, राम्रो मूर्ति बनाइहाल्यो तपाईँले, अनि धेरै राम्रो प्लानिङहरू सबै भयो राम्रोसित।
हस्, हाल तपाईँ कहाँ हुनुहुन्छ?
अनि हजुर, म बाहिर देश काम गर्थ्यो, अनि अहिले छुट्टीमा आउनुभएको यस्तो प्रोग्राम गर्नुको लागि, आमा बाउको लागि।
ए
अनि सबै रमाइलो भयो, धेरै राम्रो लाग्यो।
हो, हस्, ल धन्यवाद। हाई, खै आमा, खै आमा, आमा आमा, खै आमा, खै त आमा, खै आमा। ल, अन्तिम चरणमा छौँ हामी। यसरी पाहुनाहरू पनि आएर गइसक्नु भएको छ।
ए मेरो भाइको बिहेको बेला आउनुभयो होला।
ल
ए हजुर हजुर।
ल उहाँहरू हुनुहुन्छ पाहुनाहरू।
हजुर, पाहुनाहरू, चेलीबेटीहरू,
सेवारो आन्टी।
मेरो तुम्बाको छोरीहरू।
हजुर।
हजुर।
ए हजुरको शुभ नाम भनिदिनुहोस् है।
म डम्बर तुम्बाम्बे, धरान 13।
ए हजुर।
हजुर हजुर।
आज कार्यक्रम हाम्रो दिदीको के पर्नुहुन्छ?
दिदीको चाहिँ म उहाँ चाहिँ भाउजू हो होइन, मेरो दाजु चाहिँ।
ए हजुर।
हजुर हजुर हजुर।
ए त्यस्तो। ए लु लु लु, कार्यक्रम कस्तो लाग्यो नि?
कार्यक्रम एकदम राम्रो लाग्यो, राम्रो
हो ल धन्यवाद। मूर्ति कस्तो लाग्यो? चौताराहरू हो
एकदम राम्रो। हजुर, राम्रो भयो। चेलीबेटीहरू पनि एकदम खुसी भइरहेको
हो? ए हस् हस् धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् है ल।
लीला तुम्बाङभे हो मेरो, धरान 15 लीला तुम्बाङभे,
ए लीला तुम्बाम्बे है। लु यता आन्टीको नाम भनिदिनुहोस्।
देवी तुम्बाङभे उसको।
देवी तुम्बा। ए लु यो चाहिँ म मूर्ति बनाउँछु अनि मेरो यो भ्लग पनि छ कि।
अनि उहाँको पनि नाम अलिकति लिउँ न अघि, रोजन राई उहाँ साम्पाङज्यूले भन्दै हुनुहुन्थ्यो तर बिर्सिगयो।
हजुर रोजन राई मेरो। हजुर त्यही त। लु आन्टीहरू सेवारो आन्टी।
सेवारो सेवा।
अन्त है।
हाम्रो भेनाको दिदी जेठी हुनुहुन्छ,
ए त्यस्तो। ए अनि त है ल ल तपाईँहरूले राम्रो ठाउँ पाउनुभयो उहाँले है।
दिदीहरू नै उहाँहरू, कोही बहिनी कोही दिदीहरू।
अब हामी सबैलाई राम्रो होस्।
म अलिकति रोजन भाइ बोल्नु चाहेँ।
हस् ल बोलिहाल्नु।
यहाँनिर अर्जुन तुम्बाङबेको एउटा सम्झनामा हाम्रो दिदीले अथवा भान्जा ज्वाइँहरूले यहाँ श्रम पार्कमा यहाँ चौतारी बनाउनु भएकोमा उहाँहरूले धेरै धेरै धन्यवाद।
हजुर।
अघि मैले तपाईँलाई भनिसकेँ, हामी मेरो एकदम दिदी माइली चाहिँ अर्जुन तुम्बाङबेसँग उहाँ चाहिँ अब जस्तै भनौँ आउनु भएर हाम्रो दिदी आउनुभएको, हाम्रो भेना अर्जुन तुम्बाङबे चाहिँ ब्रिटिस होइन इन्डिया आर्मीको चाहिँ एक्समेन हुनुहुन्छ।
हजुर। ए हजुर हजुर।
उहाँ पोस्ट चाहिँ हवलदार हो। उहाँ अचानकमा यसरी बित्नुभयो। बितेपछि उहाँको सम्झनामा यहाँ सबै इष्टमित्र चेलीपेटी माइती सबैलाई बोलाएर यहाँ उहाँहरूले यसरी हाम्रो जस्तै भनौँ हाम्रो यहाँ उपनगरको हर्क साङपाङ मेयरज्यूलाई प्रमुख अतिथिको रूपमा बोलाइयो र उहाँले यहाँ सकाएर उहाँले कुनै कामहरू पनि अपरझट भ्याउनुहुन्न है।
हजुर।
उहाँले उहाँ भनेको उहाँको भिजन अनुसारले यहाँनिर यसरी कामहरू गरिराख्नु भएको छ।
हो
यो एकदम राम्रो कुरो हाम्रो धरान सुनसरी जिल्लाको उपनगर जस्तै भनौँ उपनगर धरानको लागि उहाँले धेरै नै राम्रो कामहरू गरिराख्नु भएको छ। त्यसमा उहाँले जस्तै भनौँ हाम्रो नेपालको लागि चाहिँ राम्रो भिजनहरू लिनुभएको छ है।
धन्यवाद।
सबैले बुझ्नुपर्छ।
यता दुई शब्द राखिदिनुहोस् तपाईँले, किनभने तपाईँ एकदमै नजिकको फ्यामिली हुनुहुँदो रहेछ जुन बी ब्लकको चौतारा निर्माण गरिदिनु भयो, बिरुवा रोपेको मूर्ति।
अब के मैले अब हजुर हजुर, त्यसमा अब मेरो दाजुको अब भाउजूले चाहिँ यस्तो अब यतिहरू दाजुको लागि यति अब सम्मान उहाँलाई के माया ममतालाई अब उहाँको अब दाजुको मूर्ति राखिदिनु भयो र हजुरहरू यसरी अब पत्रकारहरू आइदिनु भयो, त्यसमा हजुरहरूलाई धेरै धन्यवाद। र
हस्, thank you. हजुरको शुभ नाम फेरि अरू साथीहरू पनि छ कि?
हजुर हजुर, मेरो शुभ नाम चाहिँ डम्बर तुम्बाम्बे, धरान 13।
हजुर, thank you, धन्यवाद।
हजुर हजुर। उहाँ चाहिँ
अब बाँकी छ, म अलिकति यतातिर जान्छु। उहाँहरू यहाँ खाना खाने कामहरू गरिरहनु भएको छ।
एउटै महिनाको उ त्यो 10 गतेको उ त्यो
सेवारो आन्टी,
सेवारो।
दिदी है तपाईँको? ए अनुहार मिल्छ। ल के नाम तपाईँको?
मेरो विष्णुमाया लिम्बू।
विष्णु माया। ए तुम्बाम्बे।
तुम्बाम्बे होइन, विष्णुमाया लिम्बू फले छ चेम्जोङ।
ए चेम्जोङ। ए हजुर हजुर।
म चाहिँ चन्द्रमाया फलेछ तुम्बाङबे लिम्बू।
हजुर, पहिला चाहिँ चेम्जोङ थियो हुनुहुँदो रहेछ।
हामी केटीहरूको दुईटा थर हुँदो रहेछ नि त।
ए अँ अँ अँ
हामी फलेछमा विष्णुमाया फलेछमा, म फलेछ,
भन्नुपर्दा यस्तो हो कि उहाँहरू दिदी बहिनी नै हो, तर उहाँ चेम्जोङसँग जानु, उहाँ तुम्बाङबेसँग, त्यो भएर चाहिँ अब चेम्जोङ, अब चेम्जोङबाट तुम्बाङबे उहाँ जेठी हुनुहुन्छ, उहाँ
त्यस्तो है। ऊ जेठी, म माइली, माइली भाउजू हजुर।
तपाईँहरू दिदी बहिनी?
दिदी बहिनी हो एउटै।
ए पछि चाहिँ अब उसमा होइन बिहे गरेर गएपछि चाहिँ
अँ
ऊ चाहिँ चेम्जोङकोमा गयो, म तुम्बाङको।
यता चाहिँ
त्यो प्रश्न हो त्यसो।
हामी दुईटा थर हुँदो रहेछ केटीहरूको।
उहाँ चाहिँ मेरो श्रीमती,
ए लु
उहाँ चाहिँ श्रीमती विष्णुमाया याखा तुम्बाम्बे लिम्बू,
याखा हो, हाम्रो फुपूको छोरी हो माइली। लुङ्गा पनि विष्णुमाया पो
हजुर,
याखा तुम्बाम्बे।
लिम्बू।
याखा पछि हाम्रो नाम त एउटै छ।
ए मिल्छ पो रहेछ हाम्रो नाम।
ल धन्यवाद धन्यवाद।
खाजा पानीहरू भयो कि भएन भाइ बहिनीहरूले भए
भयो एकदम एकदम। ल
कार्यक्रम कस्तो भयो आन्टी भनिदिनुहोस्।
राम्रो भयो है।
अघि नभए नि अहिले चाहिँ भन्दा मिल्छ अब।
छोटो मिठो एक
अँ
अब चाहिँ अघि मजाले मिठै भन्नुभयो, अहिले पनि अब हो
अब कार्यक्रम अब राम्रै भयो होला नि, भइसक्यो, राम्रै होस् भनेर बनाएको
एकदम।
अँ हजुर,
थियौँ होइन, राम्रै भयो। रोजन भाइलाई पनि धेरै धेरै धन्यवाद होस् अनि उहाँले छुट्याएर गरेको हो, राम्रै भयो, मेरो त मन जस्तो भयो।
हवस् हवस्, धन्यवाद।
अब इष्टमित्र यहाँ मेको मूर्तिको जोप्पा चुप्पा। अनि अब के गर्नु, अब एउटा इच्छा गरेको थिएँ, अस्तिदेखि सोचेको थिएँ, मेरो सोचाइअनुसार ठिकै भयो होइन।
हजुर, अँ
अनि भयो। अब आज 2080 साल, ए 2081 साल 7 गते पुस महिना हो।
81 साल
अब आज उद्घाटन सानोतिनो यसो बनायो होइन, अनि सक्यो। मलाई चाहिँ ठिकै लाग्यो। अब इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु भयो, उहाँले धेरै धेरै धन्यवाद हो।
अँ
अनि अहिलेको अनुसार अब यसो सानोतिनो गरेँ, मेरो मनको अलिक मलाई पनि शान्ति भयो, मेरो श्रीमानको पनि आत्मा शान्ति होस् भनेर गरिदिएँ।
हजुर हजुर हजुर, अवश्य, शान्ति होस् पक्कै पनि।
अनि त्यति हो। अनि बोल्नु पनि धेरै जान्दिनँ।
हवस्, धन्यवाद।
सबैजना इष्टमित्रहरू आइदियो भयो, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मेरो आशीर्वाद हो।
ल ल, हामी यति हो खोजेको।
साह्रै मिठो बोल्नुहुन्छ।
लु लु, यहाँ हेर्नु त, यी च्याब्रुङ बजाउनेहरू अब यसरी सिकाउने कल्चर होइन त। हेर्नु त यी जोडीहरू। आहा, आमामामा। ल ल ल ल ल ल ल, अब बाँकी म कसलाई सोध्नु छ हो? हेलो भागी हेलो, तपाईँको पनि सोध्नु पर्ने भयो कि फेरि। ए रोहितजी, यता यता यता, थोरै थोरै बोलिदिनुहोस् न।
रोहित सरलाई
यत्रो ढाक्रे चौतारा, ए ढाक्रेहरूको चाहिँ अब मूर्ति बनाउनलाई तपाईँ ठुलो भूमिका खेल्नु भएको छ कि, त्यसले गर्दा तपाईँ चाहिँ अब रोहित राईज्यू
क्यामेरा क्यामेरा आयो त। हजुर
अघि नै पनि भन्नुभएको छ होइन सुरुमा।
क्लिक धरानले चाहिँ क्लिक गरेर अब यो
हजुर,
संसारलाई देखाउँदै हुन्छ होइन।
संसारलाई देखाउनुहुन्छ। यो पार्क बनाउन तपाईँको नि एउटा हात रह्यो होइन, तपाईँको सानो बा पर्नु हुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
आजको कार्यक्रम मैले भनौँ न अब गरेँ, कस्तो भयो अलिकति त्यो चाहिँ गर्नुपर्ने भयो। तपाईँहरूको तर्फबाट एक्सिलेन्ट छ।
एक्सिलेन्ट होइन। कस्तो अघि पनि कुरा उठ्यो, अब सामान्य तरिकाले गर्ने भन्ने थियो नि त कार्यक्रम होइन।
हजुर हजुर,
अनि हामी त्यही सामान्य तरिकाले नै तयार गऱ्यौँ, तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम। त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ, उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मुमा भन्छौँ हामी होइन।
हजुर हजुर, हजुर,
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो।
है, ठ्याक्क संजोग।
सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या। त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि त्यो नै ठुलो कुरो हो क्या, त्यो सफलता होइन।
ए हजुर, अन्त है, हजुर हजुर,
तपाईँले त्यो बनाउने को मूर्ति बनाउने भनेर सोध्नुभयो, अनि ल्याएर तपाईँसँग फोटो खिचायौँ, यति खुसी हुनुभयो, त्यो नै एकदम ठुलो उपलब्धि हो, खुसी होइन।
फोटो पनि खिच्यो।
हाम्रो पुर्खाहरू, हाम्रो आमा बुवाहरू, बोजूहरू खुसी हुनु नै सफलता हो भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँको सम्पूर्ण परिवार र हाम्रो दाताज्यूहरू सबैजनालाई धन्यवाद।
हस्, thank you.
प्रोग्राममा आएर प्रोग्रामको शोभा बढाइदिनु भयो, ठाउँ पनि बनाइदिनु भयो। रोहितजीको ठुलो हात छ, thank you.
होइन, तपाईँ यसमा त तपाईँ विशेष त तपाईँलाई धन्यवाद दिनुपर्छ होइन।
हो, ल ल ल ल,
यो इच्छा मान्छे चाहना भएर मात्रै हुँदैन क्या, त्यसलाई पुरा गरिदिने होइन, त्यसलाई सफल बनाउने त्यो हातहरू भनेको तपाईँ भएको हुनाले तपाईँलाई त विशेष विशेष धन्यवाद छ।
अवश्य, हस्, Thank you, धन्यवाद धन्यवाद। ल ल ल, अब को बाँकी हुनुहुन्छ कि?
है सेलिब्रेटी आयो। ए होइन, म सेलिब्रेटी भएको
ए एकछिन तपाईँ नि उता यता फर्किदिनुहोस्। उमा अनलाइन टिभी, उमा दिदी, नाना हजुर,
हजुर सेवा, नमस्कार भाइ।
तपाईँले पनि यो ठाउँको लागि रिपोर्टिङ गर्नको लागि ठुलो भूमिका खेल्नु भएको छ। तपाईँको नि एउटा हात छ, त्यसले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी अघि पछि नाम उच्चारण गर्न नसके पनि भनौँ आजसम्मको यो कार्यक्रम जुन यो तिनवटा स्ट्याचु मूर्तिहरू अनावरण गऱ्यौँ र यो चौतारा यो उहरूको हजुरलाई कस्तो फिडब्याकहरू आइरहेछ? रोजनले ठिकै गरेछ कि कस्तो? एउटा हजुरले पनि केही भनिदिनुहोस् ल, हजुरको मिडियाबाट कस्तो कमेन्टहरू आइरहेछ?
होइन, रोजन भाइले एकदमै धन्यवाद। रोजन भाइले ठिकै मात्र होइन, धेरै ठिक गर्नुभयो क्या एकदमै।
हो?
र हामीले सोचेका पनि थिएनौँ होइन यो ठाउँ यस्तो हुन्छ भन्ने है, तर नि अहिले गर्दाखेरि हुँदो रहेछ क्या। र विशेष गरी चाहिँ हाम्रो रोजन भाइलाई धेरै धेरै धन्यवादै हामी दिन चाहन्छौँ, किनभनेदेखि हो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको एउटा अभियान भिजन होइन, उहाँको भिजन मात्रै हो र सहयोगीदाताहरूको ठुलो हात छ है, एकजनाले चाहेर मात्रै हुँदैन।
हो।
र विशेष गरी सहयोगीदातालाई धन्यवाद दिँदै विशेष गरी चाहिँ रोजन भाइलाई धेरै धन्यवाद म दिन चाहन्छु। किन थाहा छ, रोजन भाइ नभएको भए यति राम्रो राम्रो यो प्रतिमाहरू होइन निर्माण हुने थिएन, हामी देख्न पाउने थिएनौँ है। सो त्यही भएर हजुरलाई धेरै धन्यवाद। र म त यति खुसी भएको छु, विशेष गरी मलाई एकदमै हेर्ने मन थियो क्या, अस्ति हजुरहरूले ल्याउनु भयो नि त होइन हाम्रो यो श्रमदाताज्यूको प्रतिमा भनौँ न होइन, र हाम्रो ढाकरे बाको प्रतिमा अस्तिसम्म चाहिँ अब अनावरण कार्यक्रम नभएकोले गर्दा हेर्नु पाएन, कस्तो होला को होइन भने हामीलाई एकदम मनमा थियो क्या।
हजुर।
तर आज एकदमै कार्यक्रम भव्य र सभ्यको साथमा भएको छ र एकदम खुसी लाग्यो। सो एकदम अझै राम्रो गर्दै जानुहोस् है यस्तै धेरै ठाउँमा होइन।
हस् हस्,
र विशेष गरी फेरि पनि तपाईँलाई धन्यवाद, म त एकदम धेरै खुसी छु है।
thank you, thank you.
हस्, thank you.
ल, तपाईँहरूको जुन परिश्रमको फल राम्रै भएसको महसुस गरेको छु, किनकि तपाईँहरूले देखाइरहनु भएको थियो, त्यो नराम्रो रिजल्ट आएको भएदेखि तपाईँहरूलाई पनि खल्लो हुन्थ्यो पक्कै पनि।
एकदम एकदम हो, एकदम धेरै राम्रो छ ल, हस् धन्यवाद
धन्यवाद। उहाँको च्यानल उमा अनलाइन टिभी होइन त?
हजुर, एकदम उमा अनलाइन टिभी।
सब्सक्राइब गरिदिनु होला, हेरी पनि दिनु होला है भन्न चाहन्छु।
रोजन सर यहाँ सोध्दै हुनुहुन्छ मुमाले, अनि यो भित्र के छ भन्दै हुनुहुन्छ।
हजुर। ए मुमा, ए अन्त है।
होइन, म चाहिँ कि सिमन्टी सिमन्टी नै भरेको छ कि खोक्रो छ कि भन्छु न।
ए होइन, यहाँ चाहिँ नुनहरू बोकेको रहेछ, माथि तेल।
हो कि त, त्यो त मतलब बुझेँ, भित्र पो त खोक्रो छ कि टन्न छ?
ए भित्र चाहिँ छैन, टन्नै छ, टन्नै छ।
टन्नै हो।
यो तपाईँको भारी बोकेर बिसाइरहेको छ। मूर्तिकै कुरा गर्ने हो भने चाहिँ मूर्तिमा भित्र अलिकति उनै छ, के अरे सामानहरू छ, त्यस्तो छ।
सामानहरू, हजुर सामानहरू केही न केही उहाँले राखिदिनु भएको छ त्यहाँ। अनि यो त माटतले हान्दा पनि फुट्दैन, सयौँ वर्ष बाँच्छ नि यो।
बलियो छ। त्यस्तो छ। है ल,
जय नेपाल,
जय देश
जय नेपाल, जय हर्क सम्पाङ, जय हर्क बा, जय श्रमदान,
बिचरालाई अब चाहिँ धेर भइसक्यो।
जय पुर्खा, जय ढाक्रे।
हामी यहाँ पानीको धारामा पानी खाँदै गर्छौँ।
हो ल ल ल, हाम्रो भाइहरूको अघि अलिकति छुटेछ कि जय हर्ष क्यारो भनिदिनु थोरै
होइन, यहाँ ए लु गर्नु, यही हुन्छौँ हामी। ल
थोरै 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 मात्रै दुई शब्द राखिदिनु त, अघि छुटेछ कि दुईजनाले एकै ठाउँ बसेर दिने। आजको कार्यक्रम कस्तो लाग्यो त्यति मात्रै भनिदिनु।
आजको कार्यक्रम चाहिँ एकदमै खुसी लागेको छ र चाहिँ एउटा गर्वान्वित महसुस पनि भइरहेको छ। किन भन्दाखेरि हामीले हाम्रो पुर्खा हेर्न पायौँ, पुर्खाको इतिहास, हामी कहाँबाट चाहिँ हामी आयौँ, हाम्रो उत्पत्ति कसरी भयो त होइन, हामी यो ठाउँसम्म कसरी आइपुग्यौँ भनेर चाहिँ नि ठ्याक्कै चाहिँ त्यो कुरा सिक्न पाइयो, थाहा पाइयो, ऐतिहासिक कुरा सिक्न पाइयो। हामी युवाहरूले त विशेष गरी त्यो कुराहरू पक्कै पनि बिर्सिनु हुँदैन, सिक्नुपर्छ र हामीदेखि आउने भावी पिँढीहरूलाई पनि यो सन्देश दिनुपर्छ। हाम्रो पुर्खा हेरिएको छ, हामी ढाक्रेको सन्तान रहेछौँ। जति नै हामी ठुलो गफ गरे पनि, चिल्लो गाडीमा हिँडे पनि, जति नै धनीमानी भए पनि, जुनै पदमा पुगे पनि आखिरी हामी ढाक्रेको सन्तान रहेछौँ। त्यस कारण गर्दाखेरि हाम्रो पुर्खालाई कहिले पनि हामी नबिर्स्यौँ, सधैँ सम्मान गरौँ। जय ढाक्रे, जय पुर्खा।
हो भाइ।
हो, अब मैले पनि अब मलाई पनि थाहा थिएन, अब आज यहाँ आएर हामी अनएक्सपेक्टेड भयो, पूजा भनेर हामी चाहिँ खासमा आएको, तर यस्तो कार्यक्रम रहेछ। अब हाम्रो इतिहास हामीले थाहा पाउनु पायौँ होइन, हामी ढाक्रेको सन्तान रहेछौँ। तर अब होइन अहिलेको हाम्रो युवाहरूमा चाहिँ हाम्रो पुर्खाहरूको ख्यालै हुँदैन उनीहरूलाई, बस यो नयाँ रमझमले गरेर होला होइन उनीहरूले बिर्सिदिन्छन्, तर त्यस्तो गर्नु हुँदैन।
हामी जहाँ छौँ, हामी जे छौँ, हाम्रो अस्तित्व अहिले जे छ सबै उहाँहरूले गरेर भएको हो क्या। उहाँ हुनुहुन्थेन भने आज हामी हुन्थ्यौँ त? हुन्थेन नि त।
अवश्य अवश्य,
त्यही भएर युवाहरू होइन, जो जसले हेर्नुहुन्छ, हाम्रो पुर्खाहरूलाई मान सम्मान गरौँ, इज्जत गरौँ होइन, अलिकति खोजी निधि गरौँ होइन, हामी कहाँबाट आएको थियौँ होइन, कसरी आयौँ, कसरी हामीलाई यो ठाउँमा ल्याउनु भयो हाम्रो पुर्खाहरूले, त्यस्तो कुराहरू पनि हामी युवा भएर जान्नु एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मान सम्मान दिउँ, इज्जत दिउँ।
thank you, धन्यवाद।
धन्यवाद।
भाइको नाम?
मेरो नाम क्षितिज। कस्तो बिर्सेको भने जय ढाक्रे, जय ढाक्रे, जय पुर्खा।
जय ढाक्रे, जय पुर्खा, जय पुर्खा।
ल, नाम पनि भनिदिनु
नमस्कार, म जीवन लिम्बू, चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 इलामबाट।
तपाईँको।
नमस्कार, म क्षितिज राई, झापा मङ्गलबारेबाट।
Thank you.
हस्, धन्यवाद।
ती भाइहरू टाढाबाट आएर श्रमदान गरिरहनु भएको छ यहाँ बसेरै।
यो सानोको पनि फोटो खिचिदिनु अरे क्या।
उहाँको बाबाले नै बनाइदिनु भएको यो मूर्ति।
बोल्दैन, मेरो पनि फोटो खिचिदियो छोराले। अचल्ल नानीहरू
कोकोहरूलाई जिउ गर्नु नि बाबा।
ल ल ल ल खिचिदिनुहोस् सबैले हो।
कोकोलाई जिउ गर्नु। त्यहीँदेखि टाढादेखि आम्मामा।
ए नक्कलै नक्कले
कोको उता हाई गरिदिनु आइ।
नक्कले।
कोकुले अघि मलाई कति आशीर्वाद दिइसक्यो कोकुले त।
हामीलाई पनि दिनुभयो नि, ओ छोरीलाई दिनुभयो।
अन्त नि
कोकोको आशीर्वाद सधैँभरि रहिरहोस्।
मेरो सम्धीको साह्रै फोटो खिच्नुभयो, धेरै धेरै हजुरहरूलाई धन्यवाद।
हस् हस्, ल
ल बिस्तारै यतातिर पनि घुम्नु ल, यतातिर पनि दिदीबहिनीहरू बनाएको छौँ।
ल अमृता हौ, अमृता हौ, यहाँ
Bye bye.
तपाईँलाई धेरै धेरै धन्यवाद,
जानु ल। हस्, thank you, thank you.
यस्तो राम्रो बनाइदिनु भएकोमा।
हस्
बिस्तारै जानु है।
अमृता त हो। यो प्रोजेक्ट सफल बनाउन यहाँसम्म आउनको लागि चाहिँ अमृता राईले ठुलो भूमिका खेलेको छ। रोजन आर्ट स्टुडियोको ओनर, म्यानेजिङ डाइरेक्टर, उहाँ पनि आर्टिस्ट नै हुनुहुन्छ। अमृताज्यूलाई धेरै धेरै धन्यवाद। केही भनिदिनुहोस् थोरै आफ्नै च्यानलबाट छिटो। त्यो डाँडो पनि के को लागि?
नमस्ते सबैजनालाई, तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज हामी श्रम चौतारीमा छौँ। श्रम चौतारीको दुईटा ढाक्रे दाजुहरू, त्यसपछि
सरी,
यहाँनिर लड्छ मेरो छोरी आयो, त्यसपछि बिरुवा रोप्दै गरेको सम्मान स्वरूप सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ सम्झना स्वरूप यो मूर्ति राखिदिएको थियौँ।
बिरुवा रोप्दै गरेको श्रमदाताको मूर्ति
त्यो मूर्ति उद्घाटन आज, उद्घाटन भन्दा नि अनावरण, फेस खोलेको भनौँ न, अब हस्तान्तरण त बाँकी नै छ। पूजा गरेको सबै हाम्रो यहाँनिर 3 ग्रुप मिलेर चाहिँ पूजा गऱ्यौँ। सोचेको भन्दा राम्रो पूजा भयो। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। हामीले अब पूजा आजा चाहिँ गर्दैछौँ। अब तपाईँहरू जो कोही हुनुहुन्छ, तपाईँहरूको बनिसकेको संरचनाहरूमा आएर यसरी नै पूजा गरिदिनु सक्नुहुन्छ भन्दै अब हामी कन्टिन्यू काममै छौँ।
माला लगाइदिन सक्नुहुन्छ।
अब हामी 95%मा पुगिसक्यौँ है रोजन सर, 95%मा पुगिसक्यौँ।
पुगिसक्यो।
अब 100मा पुग्न बाँकी छ। अब अलिअलि समय लाग्छ, तर हामी हस्तान्तरण चाहिँ अथवा फिनिसिङ चाहिँ अलिक बिस्तारै बिस्तारै गर्नेछौँ है साथीभाइ। ल राम्रोसँग
ल, यो अन्तिम भिडियो सुट हो, त्यसले गर्दाखेरि दाता यो के अरे भिडियो हेर्नुहुने दाताहरूलाई पनि केही भनिदिनुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरूलाई माया गरिदिनु भएको छ, रोजन सरको कलालाई माया गरिदिनु भएको छ, हामी सबैलाई माया गरिदिनु भएको छ, हाम्रो धरानलाई माया गरिदिनु भएको छ। हाम्रो कामहरू के के भइरहेछ, डेली भ्लग लाउने नै छौँ, लाइरहेका छौँ। यहाँ मात्रै होइन, अब हामी कहाँ कहाँ काम गर्छौँ सबै ठाउँको चाहिँ हेरिदिनु पर्यो है तपाईँहरूले, किनकि दाता त्यहाँ पनि तपाईँहरू अटाउन सक्नुहुनेछ। हाम्रो धरान 4मा काम सुरु भइसकेको छ, त्यहाँ पनि अटाउन सक्नुहुन्छ। हामी जहाँ जहाँ जान्छौँ तपाईँहरू त्यहीँ त्यहीँ आइदिनु होला है सबैजना। हाम्रो वाच गर्ने दर्शकहरूलाई यही हाम्रो शुभकामना छ।
Thank you प्यारी।
रोजन सरलाई पनि देखाइदिउँ। रोजन सरको प्यारी त सधैँ भ्लग लिएर आइहाल्छ नि, रोजन सरलाई चाहिँ विशेष ताक्ने हो कि अब।
अन्त मलाई अघि म बोलिसकेको छु, यसमै जोडिन सबै भिडियो। ओके, नमस्ते, thank you. तपाईँहरूकै मूर्तिकार रोजन राई। आजलाई बिदा यति गर्न सक्यौँ। हजुरहरूले दिनुभएको दान, हजुरहरूले गर्नुभएको सहयोगले धरानलाई चाहिँ पर्यटकीय स्थल बनाउनमा चाहिँ ठुलो योगदान टेवा पुगेको छ। यहाँहरूको हात र साथ सधैँभरि यसरी नै रहिरहोस्। Thank you, जय धरान।